6-7 ठाउँमा दीक्षा पनि लिइसकेका थिएँ, तर मेरो प्यास मेटिराखेको थिएन। त्यो भाग्यले ओशो कहाँ पुगेँ। मेरो पटनामा म पढ्थेँ, इन्जिनियरिङ पढ्थेँ, त्यहाँ आउनुभएको थियो उहाँ 1969मा, आजभन्दा 55 वर्ष अगाडि मैले ओशोलाई भेटेँ।
कहाँ भेट्नुभयो, कुन ठाउँमा? एक जुग अघि।
एक आधा शताब्दीभन्दा बढी भयो पऱ्यो।
अनि त होइन। अनि मतलब यो ओशो आश्रम चाहिँ कसरी आश्रम भयो, कति आएर बस्नुभयो, कुन समयमा आउनुभयो ओशो यहाँ?
यो तपोवन बनेको 35 वर्ष भयो। 35 वर्षदेखि हामी यहाँ छौँ। योभन्दा अगाडि ताहाचलमा मेरो घर छ, त्यहाँ चाहिँ आश्रम खोलेको 50 वर्ष भयो। त्यहाँ 50 वर्षदेखि त्यो आश्रम चलिरहेको छ। विश्वकै सबभन्दा पुरानो आश्रम छ त्यो वर्ल्डमा। अरू आश्रमहरू थिए, त्यो धर्मान्ध व्यक्तिहरूले पश्चिममा हाम्रो आश्रमहरू त्यो सब बन्द गराइदिए। नेपालको उदारता छ, नेपालको आध्यात्मिकता छ कि नेपालमा आश्रमहरू फस्टाइरहेका छन्। त्यो 50 वर्ष पुरानो हो, यो चाहिँ 35 वर्ष पुरानो हो।
ए, अनि ओशो चाहिँ कुन बेला आउनुभयो नेपाल?
1986मा आउनुभयो।
कति बस्नुभयो
यहाँ 45 दिन बस्नु मात्रै।
मात्रै? किन फर्किनु भयो यहाँ, मतलब के का लागि आउनुभएको थियो, किन फर्किनु
त्यसको पछाडि अनेक कारण थियो। ओशोको पछाडि चाहिँ बडो, ओशोको त हत्या भयो नि, ओशो त मारिनु भयो, धर्मान्ध व्यक्तिहरूले उहाँको हत्या गरे हो। त्यो व्यक्तिहरू उहाँको पछाडि लागेका थिए र नेपालमा हामीले उहाँको आश्रम बनाउने कोसिस गरिरहेका थिए, नेपालमा राख्ने कोसिस गरिरहेका थिए। अनि उनीहरूलाई बडो रिस उठिराखेको थियो। मेरो लाइफमा पनि दुईचोटि एटेम्प्ट भयो त्यो ओशो यहाँ आउँदाखेरि। ओशो यहाँ बस्नु निर्णय गर्नुभएको भए मलाई उनीहरूले मारिदिन्थे। ओशो नेपालबाट जाने एउटा कारण मलाई बचाउनलाई पनि हो। अनि ओशो नेपालमा बस्नुहुन्छ, आश्रम बन्छ भने मेरो हत्या हुन्थ्यो। म त दुईचोटि एटेम्प्ट पनि गरेँ यिनीहरू मेरो मर्डर गर्नलाई। एटेम्प्ट पनि 45 दिनकै भित्र दुईचोटि मलाई गुन्डाहरूले घेर्नलाई मारे, उहाँकै गुन्डाहरूले जसले ओशोलाई मार्यो। अनि एक कारण त ओशोको नेपाल छोड्नु मेरो जीवन बचाउनलाई पनि थियो, नत्र म मारिन्थेँ।
है? अनि उहाँ उता गएपछि चाहिँ के बिरामी हुनुभयो, कसरी एडमिट हुनुभयो त्यसो?
विवादित त सुरुदेखि नै उहाँ हुनुहुन्छ। विवादित त सुरुदेखि नै, जब उहाँले काम सुरु गर्नुभयो, नयाँ कुरा गर्नुभयो, नयाँ कुरा मान्छे पचाउँदैन, विवाद भयो। र भनौँ एक प्रकारले अमेरिकाले उहाँप्रति बडो अन्याय गर्यो, उहाँलाई जेलमा राख्यो, उहाँको आश्रमहरू बन्द गरायो, पश्चिमी धर्मान्ध व्यक्तिहरूले उहाँको हत्या गरे। यिनीहरूले पाप गरेका छन्, त्यो पापको फल आज न भोलि बोक्छन्।
कहाँ थियो ओशो नेपाल आउँदा चाहिँ आश्रम कहाँ थियो? यहीँ थियो?
मेरो घरमा थियो ताहाचलमा, सानो आश्रम थियो, सानो आश्रम थियो।
ए हजुर, आफैले बनाउनु भएको?
हजुर, मेरो घरैमा सानो घर थियो, एक तल्ले घर थियो, त्यसमा एउटा ध्यान कक्ष थियो, सानो आश्रम थियो।
आफैले बनाउनु भएको? उहाँ ओशो नेपाल आउँदा चाहिँ नेपालका त्यो बेलाका उच्च पदस्थ मान्छेहरू भेट्न आए? के थियो थाहा थियो?
आए आए आए, धेरै मान्छे आए। तर कस्तो थियो भने नेपाल आउँदाखेरि गाह्रो के हो भने अमेरिका उहाँको विरोधी थियो।
को आयो, नाम लिन सक्नुहुन्छ?
त्यस कारणले धेरै मान्छेहरू डराए कि ओशोको नजिक आयो भने म विदेशको भिसा पाउँदिनँ, पासपोर्ट पाउँदिनँ भन्ने भयले पनि धेरै मान्छे आज पनि खुलेर ओशोको पक्षमा किन बोल्दैनन् भने यही डरले बोल्दैनन्।
को को चाहिँ आउनुभयो हजुरलाई याद छ? नाम भन्न सक्नुहुन्छ?
धेरै मान्छे आए। उहाँ राजाका दुईजना सचिव हुनुहुन्थ्यो, उहाँहरू आउनुभयो। अनि लोकेन्द्र बहादुर चन्द प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ ओशोलाई खुब पढ्नुहुन्थ्यो होइन। ओशोका प्रेमीहरू हुनुहुन्छ नेपालमा, धेरै मान्छे हुनुहुन्छ। कृष्णप्रसाद भट्टराई हुनुहुन्छ, त्यो उहाँको त हुनुहुन्थ्यो आफ्नो टाइममा, ओशोको धेरै समर्थक हुनुहुन्थ्यो ठुलो। यहाँ यो आश्रमको उद्घाटनै उहाँले गर्नुभयो, यसको जबसम्म बाँच्नुभयो यसको संरक्षण उहाँले गर्नुभयो।
ए
नत्र यसलाई बन्द गराउनलाई पनि धेरै षड्यन्त्र थियो। किशनजीहरू जबसम्म बाँच्नुभयो यहाँ हरेक महिना आउनुहुन्थ्यो, महिना दुईपटक आउनुहुन्थ्यो। उहाँले आएर यो आश्रमलाई एक प्रकारको नेपालमा समादर दिनुभयो, ठुलो समादर दिनुभयो। राजाका सचिवहरू यहाँ आए, उनीहरूले हामीलाई चाहिँ ओशोको मेरो घरमा जुन आश्रम थिए त्यसलाई संरक्षण दिए। वीरेन्द्र सरकारकै पालामा पनि हामीले संरक्षण पाएका हौँ। नत्र यो यस्तो देश छ, यहाँ चाहिँ धर्मलाई किन्नलाई त अलिकति पैसा फालिदिएपछि हामी हिन्दू राष्ट्रबाट कसरी धर्मनिरपेक्ष भए? रातारात एक दिन अगाडिसम्म थाहा थिएन हिन्दू राष्ट्र धर्मनिरपेक्ष हुन्छ, त्यो रातमा के भयो?
सदा सनातन कालदेखि आइरहेको सनातन धर्म मान्ने राष्ट्र कसरी धर्मनिरपेक्ष हो तपाईँलाई मैले भन्नुपर्छ? पैसाको खोला बग्यो होइन, पैसाको खोला बगेपछि हिन्दू धर्म किन्न सक्छ भने ओशो धर्म किन्न कति कति टाइम लाग्थ्यो। ओशो त सानो, ओशोको फलोवर त सानो सङ्ख्यामा छ, हिन्दूहरू त यहाँ 80 करिब 90% हिन्दू भएको राष्ट्र हो। त्यो राष्ट्रको धर्म कसरी किन्यो? पैसाले किन्यो, एक रातमा किन्यो। आजसम्म हिन्दू राष्ट्र, भोलि धर्मनिरपेक्ष भइदियो।
के यो गलत भयो?
तपाईँले आफै सोध्नुहोस् न, मलाई किन सोध्नुहुन्छ?
हुनुपर्छ।
आफै सोध्नुहोस्। यो चुनाव गरे, यो ऊ गरेर भोटिङ गरेर, भोटिङ भएको थियो, 80% मान्छेले हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनेको थियो, त्यो सबै गयो। मतगणना भएको थियो होइन। र जहाँ जहाँ पैसाको गणना हुन्छ त्यहाँ मतगणनाको के मतलब? नोटको जहाँ गणना हुन्छ त्यहाँ मतगणनाहरू सब बुढामा जान्छ।
यहाँ समाधि छ भनिन्छ, ओशोको समाधि यहाँ भएको हो र के समाधि हो यो?
होइन, उसको अस्तु ल्याएर राख्या हो हामीले,
ए, अस्तु नै ल्याउनु भएको हो?
शरीरको अस्तु ल्याएर बनाएको
शरीरको कुनै अङ्ग
होइन। अस्तु उहाँलाई त बालियो, उहाँले बालेपछि खरानी जुन हुन्छ नि त्यसलाई हामी अस्तु भन्छौँ, त्यो अस्तु उहाँको ल्याएर बनाएको
कुनै? ए ओके, कतिलाई चाहिँ ओशोको उनै समाधि नै यहीँ गरेको हो भन्ने पनि
होइन। उहाँले त उहाँ शरीरले त उहाँको त हत्या भएको हो नि, उहाँको हत्या भएर हत्याराहरूले 10 मिनटभित्र उहाँलाई जलाइदियो। उहाँ चाहनुहुन्थ्यो कि उहाँको शरीरको समाधि बनोस्, हत्याराहरूलाई त्यो मन्जुर थिएन, मारेको 10 मिनटमै उहाँलाई जलाइदियो।
त्यस्तो हो।
यस्तो भएको हो होइन। तर उहाँले अस्तु उहाँले लिएर आएर हामीले यहाँ समाधि बनाएका छौँ। नेपालमा एक ठाउँमा होइन, पोखरामा पनि छ, हाम्रो अरू अरू आश्रमहरूमा पनि उहाँको समाधि बनाएको छ हामीले। नेपाल ठाउँ ठाउँमा छ, अमेरिकामा पनि बनाएको छ।
ए ए अब चन्द्रमोहन जैन ओशो रजनीशबाट ओशो भगवान हुनुभयो होइन? यो यात्रामा उहाँलाई त भगवान बन्नका लागि केले काम गर्यो होला भन्ने लाग्छ?
साधना, साधना जो हामी गरिरहेका छौँ। बुद्ध कसरी सिद्धार्थ जन्मिया थियो नि, त्यो बुद्ध कसरी बन्यो? व्यापार गरेर बन्यो होइन नि, राजनीति गरेर बन्यो होइन नि, त्यही गरेर ओशो पनि बन्नुभयो। एमालेमा लागेर, कङ्ग्रेसमा लागेर बन्न भएन।
हो नि, सुन्दर।
त्यसमा लागेर तपाईँ भाग्यमानी बन्न सक्नुहुन्छ, भगवान बन्न सक्नुहुन्न।
आहा, कस्तो सुन्दर लाइन।
भाग्यमानी बन्न सक्नुहुन्छ, नोट आउँछ, तर भगवान बन्न सक्नुहुन्न। त्यसलाई त
अरूतिर लागेर भाग्यमानी बन्न सकिएला, भगवान बन्न सकिँदैन।
भाग्यमा
सुन्दर, कति सुन्दर। अब हरेक एकजना आज युवाहरू चाहिँ कमसेकम पनि अशान्ति छ होइन, सम्पत्तिसँग शान्ति छैन भन्ने एउटा नकमा आइपुग्नु भएको छ होइन? हरेक एकजना युवालाई चाहिँ सम्पत्तिमा अथवा त्यो पदमा प्रतिष्ठामा खुसी छैन भन्ने थाहा पाउनु भएको छ, अब थाहा पाउने ठाउँमा हुनुहुन्छ। तर आउने पुस्ताहरू चाहिँ, हुन त हजुरले भन्दै हुनुहुन्छ अघिल्लो पुस्ता भयो भने पछिल्लो पुस्ता पनि त्यो भएर आउँछ भन्नुहुँदैछ, हेरौँ। तर त्यो पुस्ता चाहिँ कस्तो छ भने ऊ यति धेरै इन्फर्मेसनको खोजीमा छ, किनभने अहिले उसको हातमा इन्टरनेट छ, एभ्रिथिङ होइन, they have. अनि त्यो यति धेरै सूचनाको खोजीमा छ कि यो सूचनाले भरिएर ऊ अध्यात्ममा आउन सक्ला त?
होइन, युवा पुस्तै छैन हामी कहाँ। यो जो मान्छे छ उनीहरू उमेरले अलिकति ऊ भए पनि बुद्धिले चाहिँ वृद्धहरू छन्। युवा त विद्रोही हुन्छ नि, युवा त विद्रोही हुन्छ, नयाँ कुरा सिक्न चाहन्छन्। यहाँका जो अलिकति युवा जसबाट विद्रोहको खतरा थियो त्यो सबै उनीहरूलाई चाहिँ रेमिटेन्स कमाउनलाई हामीले पठाइदिएका छौँ 70 लाख मान्छेलाई, त्यहाँ कमाऊ यहाँ पैसा पठाऊ। र जो अर्को झोल छ उनीहरूलाई हामीले झोला बोकाइदिएका थियौँ। अनेक विद्यार्थी सङ्गठन छ, झन्डा लिएर हाम्रो लिएर हिँड होइन। त्यो युवाहरू बाँकी कहाँ छ?